एकदमै एक्साइटेड, सबैको इच्छा नै हुन्छ होला, त्यही भएर म चाहिँ एकदमै एक्साइटेड छु। I'm a big fan भन्थ्यो होला, अनि त्यसपछि त्यही भन्थ्यो, अनि त्यसपछि हेरौँ के हुन्छ।
म त एक्साइटेड छु, एकदम एक्साइटेड छु।
कुन कपाल चाहिँ बेस्ट लाग्यो अनमोलजीको?
अब म if select भएँ भने मै बेस्ट हुन्छ होला। म मोडलिङ गर्थेँ अनि त्यसपछि म थिएटर एक्टर हो।
अनमोलजीको हिरोइन बन्न कतिको एक्साइटेड हुनुहुन्छ?
Over excited.
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। आज हामी यति बेला एटिकमा छौँ। यति बेला चाहिँ धुपौरे फिल्मको लागि लिड एक्ट्रेसको अडिसन भइरहेछ। अनमोलको हिरोइन को बन्छ भन्ने कुरा चाहिँ एकदम हामीलाई पनि एक्साइटेड विषय हो, त्यो एकदम एक्साइटमेन्टको पार्ट हो होइन। यति बेला हामीसँग किरण चन्द हुनुहुन्छ, कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
हजुर चाहिँ कति नम्बरमा पाउनु भएको छ?
101।
हजुर, अडिसन भएको छ कि छैन?
अडिसन अब हुन आँटिरहेको छ।
कतिको एक्साइटेड, नर्भस के हुनुहुन्छ?
एकदमै एक्साइटेड प्लस एकदमै नर्भस पनि। हजुर।
त्यहाँभित्रको माहौल चाहिँ के होला?
माथि एकदमै लाइक सबैजना एकदम प्रिपेयर्ड देखिनुहुन्छ अनि सबैजना they are confident. अब हेरौँ के हुन्छ।
अनमोलको हिरोइन बन्न चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड, सबैको इच्छा नै हुन्छ होला, त्यही भएर म चाहिँ एकदमै एक्साइटेड छु।
ओके, अनमोलजीलाई पर्सनल्ली भेट्नु भएको छ कि छैन अहिलेसम्म?
छैन छैन।
भेट्नुभयो भने चाहिँ फर्स्ट क्वेसन के हुन्थ्यो होला अनमोलजीको लागि?
I'm a big fan भन्थ्यो होला, अनि त्यसपछि त्यही भन्थ्यो, अनि त्यसपछि हेरौँ के हुन्छ।
ओके, अनमोलजीको फिल्महरू त हेर्नुभयो होला पक्कै पनि।
हजुर।
एकदम राम्रो लागेको फिल्म चाहिँ कुन छ तपाईँ?
मलाई उहाँको जेरी एकदम मन परेको थियो अनि गाजलु मन परेको थियो।
त्यो दुइटामा चाहिँ उहाँलाई कुन हिरोइनसँग चाहिँ एकदम केमिस्ट्री जम्यो होला, कुन जमेको जस्तो लाग्छ तपाईँलाई?
उहाँको मलाई सबैसँग केमिस्ट्री एकदम राम्रो लाग्छ, उपासनासँग पनि मन पऱ्यो एकदमै। हजुर।
अब तपाईँ हुनुभयो भने चाहिँ अनमोलको हिरोइन कस्तो होला त्यो केमिस्ट्री?
पक्कै पनि राम्रो हुन्छ होला।
ओके, यहाँले चाहिँ यसअघि अब अडिसनमा आउनु भएको छ होइन, पहिला फिल्महरू गर्नुभएको छ कि छैन, के छ?
हजुर, मैले एउटा फिल्म गरेको छु माया पिरिम भन्ने। हजुर।
त्यसमा चाहिँ कस्तो टाइपको क्यारेक्टर छ?
एकदम फिमेल लिड नै हो अनि कलेज गोइङ पनि छ, पछि गएर मर्ने मर्ने हुन्छ, त्यही भएर एकदमै राम्रो क्यारेक्टर छ, एकदम काम गर्ने मौका मिलेको छ फिल्ममा।
अनि थिएटर आर्टिस्ट पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन?
हजुर।
कतिको रमाइलो लाग्छ थिएटर आर्टिस्ट आफूलाई अगाडि बढाइराख्दा, कस्तो रमाइलो फिल भएछ, कस्तो एक्सपिरियन्स सेयर गरौँ न।
यो प्रोसेस चाहिँ मलाई एकदमै मनपर्छ, आफूलाई प्रिपेयर गर्ने प्रोसेस, अनि त्यही भएर काम गरेर डिफ्रेन्ट डिफ्रेन्ट रोलमा एक्सपेरिमेन्ट गरिराख्ने, त्यही भएर थिएटर is like hard भन्दा हुन्छ कि एकदमै रमाइलो, अनि त्यसपछि काम गर्न मिल्छ। अनि
भनेपछि आज हजुर एकदम किरणजी एकदम एक्साइटेड हुनुहुन्छ अनमोलजीको हिरोइन बन्नको लागि होइन, कतिको होप छ?
हजुर। छ, होप छ, बट let's see के हुन्छ।
ओके, अल the best होइन, राम्रो गर्नु। हामीले अनमोलको हिरोइन भए भनेर चाहिँ किरणजीलाई देख्न पाइयोस्, धेरै धेरै शुभकामना छ।
Thank you so much.
अहिले भने चाहिँ फिमेल लिड एक्ट्रेसको लागि चाहिँ एकदमै माहौल छ, अडिसनको माहौल छ र यति बेला हामीसँग निकिता आचार्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you.
कस्तो भयो अडिसन?
ठिकै भयो, सेटिस्फाइड।
अडिसनमा जाँदाखेरि के हुनुभयो, एक्साइटेड, नर्भस के हुनुभएको थियो?
नर्भस अभियसली, एक्साइटेड भन्दा पनि धेरै नर्भस। एक्साइटेड पनि थिएँ तर नर्भस धेरै थिएँ।
त्यहाँको माहौल कस्तो हुँदो रहेछ अडिसनभित्रको?
त्यो त भन्नै सकिँदैन क्या, त्यस्तो डर लाग्दो माहौल हुन्छ त्यहाँभित्र। मलाई चाहिँ डर लागिरहेको थियो भएर होला होइन। जस्ट रमाइलो भयो, मलाई ठिकै लाग्यो।
कुन कुन राउन्ड थियो, के के थियो भित्र?
त्यो डायलगहरू दिनुभएको थियो, त्यो डायलगहरू नै भन्ने हो, एक्टिङहरू नै देखाउने थियो।
ओके, के भन्नुभयो जजहरूले चाहिँ?
जजहरू अगाडि पुरा बस्नुभएको थियो, के भएन त्यो जस त्यो भाइब आउँछ नि जजहरूको, त्यो भाइबले नै एकदम डेन्जरस हुन्छ क्या त्यो भाइब। जस्ट ठिकै भयो।
कतिको एक्साइटेड हुनुहुन्छ अनमोलजीको हिरोइन बन्नको लागि?
म त एक्साइटेड छु, एकदम एक्साइटेड छु।
तपाईँ मान्छे पनि राम्रै हुनुहुन्छ होइन, अनमोलजीसँगको जोडी चाहिँ कतिको सुहाउला?
त्यो त तपाईँहरूले भन्ने कुरा हो, इफ म सेलेक्ट भएँ भने तपाईँहरूले नै अनि दर्शकहरूले भन्ने कुरा हो।
आफूलाई चाहिँ कस्तो लाग्छ अनमोलसँग तपाईँको जोडी सुहाउँछ कि सुहाउँदैन होला?
सुहाउँछ होला, हिज टल ह्यान्डसम, अनि जसको पनि जोडी सुहाउँछ जस्तो लाग्छ मलाई त।
अनमोलजीलाई पर्सनल्ली भेट्ने मौका पाउनु भएको छ कि छैन?
छैन, त्यो मुभीहरू हेरेरै मात्रै हो।
उहाँको एकदमै मन परेको मुभी के कुन छ तपाईँलाई?
मुभीहरू राम्रै लाग्छ मलाई सबै अनमोलजीको चाहिँ। अनि ड्रिम्स हेरेको थिएँ मैले।
कपालमा चाहिँ एज अ कपाल होइन धेरै फिल्म खेल्नु भएको छ उहाँले, कुन कपाल चाहिँ बेस्ट लाग्यो अनमोलजीको?
अब म if select भएँ भने मै बेस्ट हुन्छ होला।
ओके, साम्राज्ञीजी हुनुहुन्छ, सृष्टिजी हुनुहुन्छ होइन, धेरैले खेल्नु भएको छ नि त उहाँहरूमध्ये।
हजुर हजुर हजुर, साम्राज्ञी होला जस्तो लाग्छ मलाई।
अनमोलजीको तपाईँलाई एकदम मनपर्ने पक्ष चाहिँ के छ?
उहाँको पर्सनालिटी मनपर्छ मलाई। हजुर त्यही हो,
ओके, एक्टिङ चाहिँ कतिको राम्रो लाग्छ?
एक्टिङ पनि राम्रो लाग्छ, पर्सनालिटी धेरै मनपर्छ।
तपाईँ यदि अनमोलजीको हिरोइनको लागि चाहिँ सेलेक्ट हुनुभयो भने होइन, अनमोलजीलाई चाहिँ कसरी प्रपोज गर्नुहुन्थ्यो होला?
हजुर, प्रपोज गर्दिनँ थिएँ म। किन प्रपोज गर्नु, उहाँ एज अ एक्टर मात्र काम गर्ने हो नि त।
ओके, डेमो नि हुन्छ नि, सपोज म अनमोलजी भएँ, तपाईँले चाहिँ मलाई प्रपोज गर्नु पऱ्यो, म अनमोल।
प्रपोज गर्दिनँ होला म सायद अनमोलजीलाई। हजुर, त्यस्तो खालको प्रपोज गर्ने टाइपको चाहिँ मलाई त्यो पर्सनालिटी चाहिँ उहाँको म्याच हुँदैन जस्तो लाग्छ।
तपाईँले के गर्नुहुन्थ्यो पहिला? फिल्म लाइनमै हुनुहुन्थ्यो कि सक्रिय हुनुहुन्थ्यो कि के?
म मोडलिङ गर्थेँ अनि त्यसपछि म थिएटर एक्टर हो।
पहिला चाहिँ मोडलिङमा इन्टर हुनुभयो।
हजुर, मोडलिङबाटै आएको भनौँ।
के सोचेर चाहिँ मोडलिङमा इन्ट्री गर्नुभएको थियो तपाईँले?
यतिकै त्यो क्यामेराहरूले फेसिनेट गर्थ्यो अनि त्यही भएर नै गरिदिउँ ट्राई, let's try भनेर मोडलिङ गरेको। अनि ठिकै भइरहेको थियो मोडलिङ पनि, एन्ड सो एक्टिङतिर सिफ्ट भएँ म त्यसपछि।
त्यसपछि चाहिँ एक्टिङमा सिफ्ट हुनुभयो।
हजुर,
थिएटर चाहिँ कति बेला जोइन हुनुभएको थियो, कति वर्षको एजमा?
थिएटर म 19 होइन 18 इयर्सको एजमा जोइन भएको थिएँ।
ओके, फर्स्ट टाइम थिएटरको एक्सपिरियन्स कस्तो भयो त्यो अलिकति सुनाउन।
फर्स्ट टाइम थिएटरको एक्सपिरियन्स त वाउ थियो के, एकदमै गर्न मन लाग्थ्यो पहिल्यैदेखि होइन। अब थिएटर सिक्दाहरूदेखि पनि कहिले गएर म पर्फर्म गरौँ जस्तो हुन्थ्यो थिएटरमा, तर जब त्यहाँ गयो, जब पर्फर्म गऱ्यो, जस्ट राम्रै रेस्पोन्सहरू पाएँ मैले अरूहरूबाट पनि होइन, रोलको लागि चाहिँ ठिकै भयो, राम्रो भयो एक्सपिरियन्स। तर पछिबाट चाहिँ सेटिस्फाई भएन, त्यो प्लेमा सेटिस्फाई नभएको, I could do better जस्तो खालको फिल हुन्छ।
थिएटरमा तपाईँ जब इन्ट्री हुनुभयो होइन, के सपना बोकेर चाहिँ इन्टर हुनुभएको थियो थिएटरको लागि चाहिँ?
हजुर, थिएटरको लागि चाहिँ अब मलाई चाहिँ मुभीहरूभन्दा पनि थिएटरले एकदम धेरै फेसिनेट गर्थ्यो, अनि स्टिल मुभीहरूले भन्दा पनि थिएटरले एकदम धेरै, थिएटर मेरो हार्ट जस्तो छ क्या, त्यो एकदमै मनपर्छ मलाई थिएटर। त्यस्तो के एक्सपेक्टेसन भन्दा नि म थिएटरमै केही राम्रो गर्छु, म राम्रो एक्टर बन्छु नै भन्ने थियो मलाई चाहिँ।
ओके, तपाईँले गर्नुभएको प्ले चाहिँ कुन कुन छ अहिले रिसेन्टली?
मैले चाहिँ एउटा प्ले गरेको छु अहिले, अनि अर्को चाहिँ अन the way नै छ। अब मैले गरेको फर्स्ट प्ले चाहिँ मैदानी हो।
ओके, त्यसमा चाहिँ तपाईँको क्यारेक्टर कस्तो टाइपमा थियो?
मेरो क्यारेक्टर चाहिँ त्यसमा प्रिया भन्ने क्यारेक्टर थियो। जस बिचमा एक ठाउँमा आएर टच गरेर जाने खालको क्यारेक्टर थियो, म्यारिड तर अनह्याप्पीली म्यारिड टाइपको रोल थियो मेरो।
अनमोलजी बाहेक चाहिँ को कोसँग काम गर्न मन छ एक्टरहरूमा?
नेपालमा होइन, काम चाहिँ योसँग गर्नुपर्छ त्योसँग गर्नुपर्छ जस्तो लाग्दैन, आफ्नो क्यारेक्टर जस्टिफाई गर्ने हो होइन, जोसँग काम गरे पनि।
हजुर,
I'm ready work with anyone.
एकदम मनपर्ने एक्टर चाहिँ को हुनुहुन्छ तपाईँको?
नेपालमा मलाई अनमोल केसी नै मनपर्छ, अनि शाहरुख मनपर्छ, शाहरुख ताम्राकार। अनि यसो सोचेर भन्नुपर्दाखेरि अरू पनि राम्रो हुनुहुन्छ।
फिमेलमा चाहिँ?
फिमेलमा चाहिँ प्रियङ्का कार्की अभियसली, अनि रिचा शर्मा फेभरेट, के के अधिकारी। हजुर, जस्ट सिम्पल अनि राम्रो लाग्छ।
तपाईँले थिएटर बाहेक चाहिँ फिल्मको लागि अडिसन त यो पहिल्यै अडिसन होला होइन?
होइन, पहिला पनि अडिसनहरू दिएको थिएँ फिल्मको लागि।
फिल्मको लागि कुन कुन फिल्ममा दिनुभएको थियो अडिसनहरू?
हजुर, नभन्नु होला,
भन्दा केही फरक नपर्ला।
तर नभन्दा राम्रो।
ओके, हिरोइन बन्ने चाहना चाहिँ कतिको छ?
चाहना छ हिरोइन बन्ने भन्दा नि एक्ट्रेस बन्ने, एक्टर बन्ने चाहिँ चाहना छ।
तपाईँको फ्युचर क्यारियरको लागि होइन धेरै धेरै शुभकामना छ। I hope तपाईँ सेलेक्ट हुनुहुन्छ होला होइन, आशा राखौँ होइन।
Thank you, thank you, thank you,
Best of luck, thank you so much.
thank you, thank you very much.
हामी यति बेला अडिसनको माहौलमै छौँ र यसै क्रममा अर्को कन्टेस्टेन्ट हुनुहुन्छ पूजा पन्त। स्वागत छ यहाँलाई।
Thank you.
कतिको एक्साइटेड नर्भस हुनुहुन्छ?
एक्साइटेड पनि नर्भस पनि एकैचोटि।
हजुरको नम्बर चाहिँ कति छ अहिले?
मेरो नम्बर 74।
भनेपछि पालो आएको छैन।
अब आउँदैछ।
ओके, भित्रको माहौल के होला?
भित्रको त अब लाइक अरूहरूले नि सोधिरहेको छु मैले होइन, अब कस्तो छ भनेर भित्र अब लाइक डायलग बिर्स्यो भने उहाँले पनि भनिदिनुहुन्छ भनेर होइन। त्यही चाहिँ।
ओके, कतिको प्र्याक्टिस भइरहेछ?
प्र्याक्टिस त म भर्खर आएर अब पढ्दैछु, हेरौँ के हुन्छ।
अनमोलजीको हिरोइन बन्न कतिको एक्साइटेड हुनुहुन्छ?
Over excited.
अनमोलजीको कुन कुन फिल्म हेर्नु भएको छ तपाईँले?
अनमोलको ड्रिम अनि छ टन्नै, जे होस् याद चाहिँ थाहा, याद चाहिँ छैन होइन।
धेरै हेर्नु भएको छ है? नाम चाहिँ कन्फ्युज भयो, हेर्नु चाहिँ हेर्नु भएको छ। अनमोलजीको केमिस्ट्री चाहिँ कोसँग एकदम सुहाएको जस्तो लाग्छ हिरोइन मध्ये अहिलेसम्म काम गर्नुभएको?
अनमोलको मलाई चाहिँ साम्राज्ञीसँगै सुहाउँछ जस्तो लाग्छ।
अनमोलजीको एकदम मनपर्ने पक्ष चाहिँ के छ तपाईँलाई?
पक्ष उसको स्टाइल अनि हाइट।
हाइट है। एक्टिङ चाहिँ कतिको मनपर्छ?
एक्टिङ चाहिँ राम्रै छ, त्यस्तो बेस्ट पनि होइन होइन, जे होस् राम्रै छ।
ओके, अनमोलजीको हिरोइन बन्नुभयो भने चाहिँ तपाईँ अनमोलजीलाई चाहिँ कसरी प्रपोज गर्नुहुन्थ्यो होला?
प्रपोज गर्ने? प्रपोज त म गर्दिनँ होला।
किन?
प्रपोज खै म कसैले पनि अहिलेसम्म प्रपोज गरेको छैन, त्यही भएर लाइक गर्न चाहिँ सक्दिनँ। जति नै अब लाइक सुपरस्टार नै भयो भने नि होइन, लाइक प्रपोज चाहिँ डाइरेक्ट प्रपोज गर्छु जस्तो चाहिँ हुँदैन क्या। लाइक फ्यान चाहिँ हुन्छु होइन, वान साइडमा अब लाइक प्रपोज गरेर उसले एक्सेप्ट गर्छ भन्ने नि हुँदैन नि त, त्यही भएर रिजेक्ट हुने लाइक डर हुन्छ, त्यही भएर गर्दिनँ।
ओके, तपाईँले पर्सनल्ली अनमोलजीलाई भेट्नु भएको छ कि छैन अहिलेसम्म?
अनमोलजीलाई त भेटाएको छैन। अब उहाँको बाबाले चाहिँ मलाई मुभीको लागि अफर गर्नुभएको थियो एकचोटि, अनि त्यसमा भेटेको थिएँ।
ओके, कुन मुभीको लागि?
त्यो अब मुभीको लागि भनेर मुभी नै चाहिँ होइन होइन, अब लाइक रिहर्सल गर्ने पहिला होइन, अनि त्यसको लागि चाहिँ न्यू मुभिजहरू आयो भने होइन तिमीलाई राख्छु भनेर भन्नुभएको थियो, त्यति।
ए भनेपछि भुवनजीले तपाईँलाई फिल्मको लागि एप्रोच गर्नुभएको थियो होइन?
हजुर हजुर।
ओके, कतिको पोसिबिलिटी छ होला तपाईँ हिरोइन बन्ने, अनमोलको हिरोइन?
पोसिबिलिटी त अब सबैजना आफ्नो आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ होइन, अब कम्पिटिसन हो त्यो त होइन। अब उहाँले अब सबै चाहिँ डाइरेक्टर प्रड्युसरको हातमा हुन्छ नि त होइन, अनि आफ्नो पनि थाहा हुँदैन। अब त्यहाँ गएर म नर्भस हुन पनि सक्छु होइन, अहिले मैले डाइलग राम्रोसँग बोल्न जानिनँ भने त अब म पनि रिजेक्ट हुने चान्स हुन्छ नि त होइन। त्यही भएर म हुन्छु नै भन्ने कन्फिडेन्ट त छैन, त्यही पनि होप।
ओके, तपाईँको यो ड्रेसअप स्टाइल हुन्छ नि, यो मेकअपको स्टाइल एकदम खतरा छ कि, कतिको एक्टिभ हुनुहुन्छ यो कुरामा चाहिँ तपाईँ?
हजुर, एकदम एक्टिभ।
कतिको मनपर्छ फेसनेबल ड्रेसहरू?
फ्यासन त म एकदम फेसनमै छु होइन, मोडलिङमै, त्यही भएर मलाई फेसन गर्न चाहिँ आउँछ जस्तो लाग्छ। त्यो कुरामा चाहिँ म कन्फिडेन्ट छु कि लाइक म चाहिँ नराम्रो कपडा लगाएर हिँड्दिनँ होइन, त्यस्तो चाहिँ।
ऱ्याम्प वाक गर्दाको त्यो पहिलो एक्सपिरियन्स कस्तो थियो?
हल्का नर्भस थियो होइन, अब लाइक अडिसन पनि थियो ऱ्याम्पको लागि होइन, अनि सोद्धाखेरि चाहिँ नर्भस हुन्छ नि त, वाइ के वाट्स your age भन्यो होइन, मैले त्यति बेला 19 18 थिएँ म होइन, अनि वाट्स your age भने 18 भनेको, के अरे 18मा पनि यस्तो ऱ्याम्प गर्न आउँछ भनेर भन्यो होइन। अब लाइक मैले चाहिँ why not Gigi Hadid जान सक्छ भने why not अस भने कि मैले चाहिँ। अनि त्यो पछि चाहिँ अब लाइक फर्स्टमा अडिसन दिएपछि त अब डाइरेक्ट ऱ्याम्पमा जाँदा कन्फिडेन्ट आउँछ नि त होइन, त्यसरी चाहिँ कन्फिडेन्ट।
ओके, तपाईँ मोडलिङ बाहेक अरू केहीमा इन्भल्भ पनि हुनुहुन्छ हो के छ?
मोडलिङ बाहेक खासै केहीमा छैन। अब म सोसियल वर्क गर्छु होइन, अब मेरो सब्जेक्ट पनि बिएसडब्लु हो, त्यही भएर म आइएनजिओ एनजिओसतिर हिँडेर आउँछु कहिलेकाहीँ।
ए अँ, तपाईँले अहिले भर्खर भन्नुभएको थियो होइन, मैले केही टेलिसिरियलहरूमा पनि काम गरेको छु भनेर, कुनमा काम गर्नुभएको थियो?
हजुर हजुर। म रुम्की हाँसौँ अनि के लड्डु घिउसँग भन्ने, मनको लड्डु घिउसँग, तिनीहरू चाहिँ गरेको थिएँ।
ओके, टेलिसिरियलमा काम गर्दाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
राम्रै हुन्छ अब लाइक हुन्छ नि, त्यसो यसो मुभिजमा जस्तो हुँदैन कि भन्नाले डाइरेक्ट नै बोलिराख्नुपर्छ, लाउड हुनुपर्छ क्या भोइस चाहिँ। अब लाइक मुभीमा त रेकर्डिङ हुन्छ नि त होइन, डबिङ हुन्छ होइन, तर त्यसमा चाहिँ साह्रो चिच्याएरै बोल्नै पर्ने क्या। अनि त्यही भएर अब राम्रै थियो, त्यस्तो नराम्रो नि होइन, इन्जोय हुन्छ।
ओके।
दिनभर लाग्थ्यो होइन, अब आफ्नो पालो कुर्दै बस्नुहुन्थ्यो कि सबैजनाको पालो हुन्थ्यो नि त, अनि त्यही भएर।
ओके, तपाईँले आज अडिसन हुँदैछ, धुपौरेको अडिसन हुँदैछ फिमेल एक्ट्रेसको लागि भनेर कसरी थाहा पाउनुभयो?
हजुर हजुर। मलाई चाहिँ एकजना सुशील पोखरेल भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ मसँग बोलिराख्नुहुन्थ्यो होइन। रिसेन्टली मेरो फेसबुक ह्याक भएको थियो क्या, मेरो पर्सनल फेसबुक ह्याक भएको थियो, अनि उहाँकै एकाउन्टबाट त्यस्तो लिङ्कहरू आएर ह्याक भएको थियो।
ए अँ।
अनि त्यो पछि चाहिँ उहाँले मलाई अब त्यसरी नै चिनेर होइन, यस्तो अडिसन छ जान्छौ भन्नुभयो, अनि हुन्छ नि त ट्राई गर्छु भने। खास म प्रिपेयर चाहिँ केही पनि छैन कि, यत्तिकै नै आएको हो।
ओके, तपाईँ भाग्यमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा त ठिकै, अब कहिलेकाहीँ सोचेको कुरा अब भयो भने ए रहेछ है भन्ने हुन्छ होइन, अब भएन भने त ए मेरो भाग्य नै छैन होला त्यस्तो लाग्छ।
तपाईँ चाहिँ कस्तो फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ?
म like normal, it's kind of हुन्छ नि, धनी पनि होइन गरिब पनि होइन, जे होस् अफोर्ड गर्न सक्नुहुन्छ पेरेन्ट्सहरूले।
ओके, कोही तपाईँको फ्यामिली चाहिँ फिल्म लाइन मोडलिङतिर हुनुहुन्छ कि हुनुहुन्न?
कोही पनि हुनुहुन्न, म मात्रै हो। त्यही भएर मलाई चाहिँ फ्यामिलीले सपोर्ट गर्नुहुन्छ क्या, जसले पनि होइन, तिमी यस्तो मोडलिङ गर, हिरोइन बन, यस्तोमा ट्राई गर, यस्तो यस्तो भन्नुहुन्छ, इन्सपायर गर्नु, जे होस् त्योबाट होप हुन्छ नि त आफूलाई, म पनि गर्न सक्छु होला जस्तो।
ओके, हामी यति बेला अन्त्यतिर छौँ। तपाईँलाई बेस्ट अफ लक, तपाईँको टर्न पनि आइसकेको छ। धेरै धेरै तपाईँलाई हामी आशा गर्छौँ कि तपाईँ पनि अनमोलको हिरोइन भएर सेलेक्ट हुनुहोस् होइन। हाम्रो एकदम धेरै कङ्ग्रेट, बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।